अछामदेखि छालिङसम्म यो कृषि खेतीको लागि कसरी आइपुग्नुभयो, अलिकति प्रकाश पारिदिनुहोस् न।
हामी अछामदेखि काठमाडौँमा पहिले पढ्ने भनेर सिलसिलामै आएका हौँ। त्यसपछि पढाइको सिलसिलामा जागिर पनि गरियो। जागिर गरिसकेपछि म कृषिमा अध्ययनरत विद्यार्थी पनि थिएँ।
उनी हुन् साँचो अर्थमा धरतीपुत्र गोपाल बोगटी, जसले तरकारी खेती मार्फत सुन फलाइरहेका छन् यही माटोमा। 2 वर्षदेखि चाँगुनारायण नगरपालिका 5 छालिङ भक्तपुरमा अम्बिका कृषि फार्म मार्फत 35 रोपनी जग्गामा तरकारी खेती उत्पादनरत छ। आजसम्म 40 लाख रुपैयाँ लगानी भइसकेको उक्त फार्म उपत्यकाभित्रकै भव्य र आकर्षक तरकारी खेतीमा कहलिएको छ। साफे नगरपालिका 10 घुङ्गुरकोट अछाम थाई बसोबास भएका अछामी पुत्र गोपाल बोगटी स्वयं आफू पनि कृषि अध्ययन गरेका कृषिकै विद्यार्थी रहेछन्। पढेको आर्जन गरेको ज्ञानलाई व्यवहारमा कसरी लागू गर्न सकिन्छ भनेर जान्नको बुझ्नको लागि पनि उक्त कृषि फार्म नमुना अनि उदाहरण सिद्ध हुन सक्छ हामी सबैको लागि। आखिर 37 वर्षीय ती युवा जागिरमा किन लागेनन्? अरू तमाम नेपाली युवा जस्तै वैदेशिक रोजगारीमा किन गएनन्? व्यावसायिक तरकारी खेतीमा होमिने सोच, विचार र अवधारणा कसरी सिर्जित भयो? यसमा के कस्ता चुनौती र अवसरहरू विद्यमान छन्? प्रतिफल के कस्तो छ? आगामी दिनको उनको कार्ययोजना लगायत यावत विषयवस्तुमा केन्द्रित रही सारगर्भित रोचक सत्य र तथ्य वार्तालापको रूपमा एसएमई पोइन्ट मार्फत यहाँहरू समक्ष पस्केका छौँ आज हामीले।
विद्यार्थी हुँदाखेरि धेरै साथीभाइहरूले कृषि गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने खालको जोडताड गरेका थिए र केही साथीहरूले कृषि पेसा पनि गरे र त्यसको सिलसिलामा मैले पनि यो कृषि पेसा गर्दै आएको हुँ।
कृषिको विद्यार्थी पनि हुनुहुँदो रहेछ है?
हजुर।
कृषिको विद्यार्थी कृषि पेसा नै अवलम्बन गर्नुभयो होइन, र यसमा निकै म्याचिङ गर्यो नि त है?
हजुर, एकदम म्याचिङै गरे यसले हामीलाई।
कृषिको विद्यार्थी स्वयंले कृषि पेसा थालनी गर्दाखेरि कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
यो कृषि पढेको विद्यार्थीले कृषि नै गर्दा एकदमै मलाई राम्रो महसुस भइरहेको छ। किन भन्दाखेरि मैले कृषि गरेर, कृषि पढेर कृषि नै जागिर खाएको भए सिङ्गल म एकजना मात्रै जागिरी हुन्थेँ, मेरो एकजनाको रोजगार हुन्थ्यो भने अब यो थुप्रो 30-35 रोपनीमा गरिरहँदाखेरि थुप्रै साथीभाइहरू, थुप्रै दिदीबहिनीहरूले र थुप्रै व्यापारीहरूले पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगार पाइरहेका छन् यसमा।
अछामदेखि काठमाडौँ तमाम साथीभाइहरू आउनुभएको छ र काठमाडौँ आएर कोही राजनीतिमा हुनुहुन्छ, कोही जागिरमा हुनुहुन्छ, कोही लोकसेवाको तयारीमा हुनुहुन्छ, यस्तै यस्तै पेसा उहाँहरूले अवलम्बन गर्नुभएको छ। तर अपवाद तपाईँ कृषिमा लाग्नुभयो अछामको छोरो भएर पनि। कसरी यसरी यो संयोग भन्ने कि अथवा तपाईँको योजना भन्ने यसलाई?
यो संयोग पनि होइन, योजना पनि होइन, अकस्मात यस्तो भएर आयो। म पनि अछामदेखि काठमाडौँ आउँदाखेरि जागिर गर्नुपर्छ भनेर जागिर पनि मैले स्मार्ट सेल भन्ने कम्पनीमा जागिर पनि गरेको थिएँ 5 वर्ष जति। त्यसपछि मैले व्यापार गर्नुपर्छ भनेर किराना पसल कुपन्डोलमा पनि गरेँ। होइन, अब कृषि पढेकै विद्यार्थी हुँ, कृषिमै नलेज छ भनेर अब जग्गाहरू लिजमा लगेर गर्नुपर्छ, केही न केही हामीले आफूले पढेको जुन ज्ञान हुन्छ त्यसलाई व्यावहारिक उतार्नुपर्छ भनेर हामी कृषि पेसामै संलग्न भयौँ।
हाम्रो अछामदेखि मेरो आफन्त र केही नजिकका साथीभाइ आउनुभएको थियो र उहाँहरूलाई हामी पनि केही जग्गा लिजमा लिएर कृषि गरौँ न काठमाडौँमा भक्तपुर कतै साइडतिर भनेर मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्ताव उहाँहरूले सुन्दाखेरि मलाई उहाँहरूले तिरस्कार गर्नुभयो। काठमाडौँ आएर पनि कोही कृषि गरेर बस्छ भनेर भन्नुभयो। तपाईँलाई कस्तो लाग्छ यो विचार हाम्रो दाजुभाइ आफन्त साथीभाइको सुन्दाखेरि, केही भन्न चाहनुहुन्छ यसमा?
होइन, ठिक छ, यो विचार उहाँहरूले सुन्नुभयो। किसान हो, किसानमा हिलो लाग्छ, धुलो लाग्छ, माटो लाग्छ, फोहोरी हुन्छ भन्ने हिसाबले त्यो भन्नुभएको थियो होला। तर किसान पेसा भनेको एकदम सम्मानित पेसा।
संसारका गण्यमान्य व्यक्ति, शक्तिशाली देशका पूर्व प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर उच्च ओहदामा बसेका व्यक्तिहरू पनि तमाम कृषि पेसामा संलग्न हुनुहुन्छ आफ्नो सम्बन्धित देशमा, तर उहाँहरूलाई हिलो, फोहोर, झारपात अथवा यसरी माटोसितको संसर्गमा हीनताबोधभन्दा पनि गौरव लाग्छ। तर हाम्रो नेपालको सन्दर्भमा अहिले पनि यो विचारमा परिवर्तन नहुनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
यो कारण भनेको तपाईँको मलाई लाग्छ अलिकति अशिक्षा पनि हो, अनि त्यसको सँगसँगै उनीहरूले आफूलाई नै ठुलो ठान्ने र गर्व मै नै ठुलो हुँ भन्ने खालको कारणले गर्दा यो अवस्था आइपुगेको हो।
स्वरोजगार त हुनुहुन्छ नै, अरू अन्य कतिजनालाई रोजगारी सिर्जना गर्नुभएको छ यो कृषि फर्मबाट?
हामीले यो कृषि फर्ममा प्रत्यक्ष रूपमा हामी 12 जना रोजगारी छौँ र अप्रत्यक्ष रूपमा हेर्ने हो भने हामी करिब करिब 20 जना जति रोजगार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न रोजगारीको उसमा छौँ।
कति रोपनी जग्गामा यो कृषि खेती गरिराख्नु भएको छ अहिले?
हामीले अहिले करिब 35 रोपनी जग्गामा कृषि रोपनी गरिरहेका छौँ, तरकारी खेती।
अहिले विशेष गरेर कुन कुन तरकारी रोप्नु भएको छ, लगाउनु भएको छ, हुर्काउनु भएको छ?
हामीले विशेष गरेर सबैभन्दा बढी लगायो भनेको टमाटर करिब 20,000 जति बोट सिर्जना जातको लगाएका छौँ। त्यसको अलावा अलिअलि बोडी र केही केही खुर्सानी मात्र हो।
35 रोपनी जग्गा लिएर लिजमा यत्रो गोलबेडा खेती गरेको सायद तपाईँ यो भ्यालीमा नम्बर 1 हुनुहुन्छ।
होइन, हामीभन्दा पनि अरू केही केही त अन्ततिर पनि होलान्, यो एरियामा चाहिँ सबैभन्दा बढी नै गर्ने हामी नै हो।
होल भ्यालीमा पनि टप 10मा अवश्य पर्नुहुन्छ जस्तो लाग्छ मलाई त।
छ, हामी टप 10 भित्रमै पर्ने होल भ्यालीको हामी पनि हो।
हेर्नुहोस्, यो निरीक्षण गर्दा गर्दा, अवलोकन गर्दा गर्दा गोलबेडा खेती मान्छे नै थाक्ने जस्तो लाग्यो मलाई त। हेर्नुहोस्,
छ यहाँ।
भविष्यमा अन्य कुनै तरकारी खेती गर्ने योजना पनि बनाउनु भएको छ कि?
भविष्यमा हामीले योसँग रिलेटिभ गाई फार्म राख्ने, करिब 10वटा जति गाई राखेर, किन भन्दा यहाँ हामीले कम्पोस्ट मल मात्रै वर्षको 5 लाखको किर्नुपर्ने हुन्छ। यत्रो भल्युममा तरकारी खेती गरिरहेका छौँ। राज्य पक्षबाट हामीले एक सुक्को एक आना एक पैसा पनि अहिलेसम्म अनुदान, टेक्निकल सपोर्ट, बिउ मल केही पनि सपोर्ट पाएका छैनौँ। जानुपर्ने ठाउँ जति जिल्ला ज्ञान केन्द्रहरू, नगरपालिकाहरू, वडा कार्यालयहरू, सबै सरकारी निकायहरूमा प्रत्येक दिन उहाँहरूले के नीति बनायो, के कार्यक्रम बनायो अथवा प्रत्येक महिना के छ कस्तो छ भनेर सोध्न जान्छु, तर केही पनि छैन। कुनै पनि किसानलाई, यो एरियाको कुनै किसानले केही पनि पाएका छैनन्।
जुनसुकै सरकार आए पनि निर्यात बढाउनुपर्छ, आयात घटाउनुपर्छ, उत्पादनमुखी अर्थतन्त्रलाई हामीले टेवा पुर्याउनुपर्छ भनेर यो रटानमाथि रटान लगाइरहेको हुन्छ। यो के मिथ्या हो त? यो भ्रम हो त? तपाईँ एक कर्मठ युवा भएको नाताले भनिदिनुहोस् न, ढुक्क भएर, निर्धक्क भएर भनिदिनुहोस् न।
होइन, यो सुवा रटाई, जस्तो सुवा रटाई भन्छन् त्यस्तै खालको सुवा रटाईले भन्ने कुरो हो। तर यो निर्यात बढी गर्ने र आयातलाई कम उ गर्ने खालको नीति हो। तर अहिलेसम्म उत्पादन बढुवा गर्नुपर्छ भन्ने राज्यबाट कुनै पनि यस्तो खालको सपोर्ट र नीति केही पनि छैन।
यसमा लगानी कति गर्नुभएको छ?
यसमा लगानी हामीले करिब 35-40 लाख बराबरको लगानी गरेका छौँ। पुँजीको अवस्थामा सुरुमा केही केही हामीले लगायौँ, केही तपाईँको केही सहकारीले लगानी गरेको छ।
सहकारी भन्दा यो ब्याङ्कसम्म जानु भएन, जहाँ कस्ट अफ क्यापिटल भन्छ नि, यो ब्याज दर अलि कम पर्थ्यो होला।
हामीले ब्याङ्कसम्म पनि धेरै धाएका हौँ, धेरै ठाउँ गइयो। तपाईँको यो बिना धितो 15 लाख रुपियाँ दिने भन्ने खालको उसमा धेरै लागियो। तर त्यहाँसम्म जाँदासम्म त्यो ब्याङ्क धाउँदा धाउँदै नै यता बाली मरिसक्ने अवस्था पनि सिर्जना भयो क्या हाम्रो।
यो कृषि फर्म दर्ता त छ नि है,
कृषि फर्म हाम्रो घरेलुमा, नगरमा, तपाईँको प्यानमा सबै ठाउँमा दर्ता छ हाम्रो अम्बिका कृषि फर्म।
यसको नाम के हो? र यति राम्रो कृषि तपाईँले गरिराख्नु भएको छ, बाली नाली यहाँ हुर्काइराख्नु भएको छ, ब्याङ्कहरू तपाईँ कहाँ आएर ल हामी तपाईँलाई होस्टेमा हैसे गर्न तयार छौँ भनेर पो भन्नुपर्ने अवस्था आउनुपर्ने हो है। उल्टो तपाईँ यत्रो धाउँदा पनि त्यहाँबाट कुनै सुनवाई भएन है।
भएन। हामीले ब्याङ्कमा धेरै धायौँ, ब्याङ्क लगायत तपाईँको यसको बत्तीको विषयमा पनि हामी लाग्यौँ। बत्ती तपाईँ कृषि सहुलियत मिटर त दिनुहोस् न भन्दाखेरि तपाईँले घरेलुमा दर्ता गरेर आउनु भएको छ, यो उद्योग हो, तपाईँले उल्टो 15 रुपियाँ मिटर तिर्नुपर्छ भन्ने खालले नै हामीलाई त्यहाँबाट त्यस्तो भनेर पठाए। जति पनि धाए पनि सरकारी निकायहरू अहिले सबै निर्जीव अवस्था जस्तै छन् कृषि क्षेत्रको लागि।
नेपालमा कृषिजन्य वस्तुको बिक्री वितरणको लागि पनि निकै ठुलो चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। बाई नेचर कृषिजन्य वस्तुको अवस्था भनेको तुरुन्तै टिपेर अथवा झिकेर तुरुन्तै बिक्री गर्नुपर्ने हुन्छ। यसमा के कस्तो बिक्री वितरणको टेक्निक तपाईँले अवलम्बन गर्नुभएको छ?
बिक्री वितरणको टिपन हामीले करिब हामीमा भएको जति पनि तरकारी बाली छ 75% त्यो पाक्न थाल्यो भने त्यसलाई टिपेर राख्ने, 2-4 दिनसम्म पनि तपाईँको बिक्री भएन भने नकुयोस् भन्ने तरिकाले 75% जति पाक्यो भने राख्ने, अनि 2-4 दिनपछि त्यसलाई हामी कालीमाटी पठाउने प्रावधान मिलाएका छौँ। बजारको लागि हामीले कालीमाटी नै हो विशेष गरेर, केही खुद्रा खाद्री यता वरिपरि पसलहरूले लान्छ छरछिमेकहरूको, नभए विशेष गरेर कालीमाटी बल्खु हाम्रो बजारीकरण भनेको।
35 रोपनी जग्गामा विशेष गरेर गोलभेडा र अन्य तरकारीहरू यसरी उत्पादन गर्दाखेरि तपाईँले विशेषतः के कस्ता चुनौतीहरू यहाँ पाउनु भएको छ?
35 रोपनीमा गर्दाखेरि कहिलेकाहीँ तपाईँको रोग किराहरू, अनि पानीको, अनि त्यसपछि कहिलेकाहीँ कामको, अनि अर्को कुरो मल बिउहरूको पनि एकदम चुनौतीहरू बेहोर्नु परिन्छ। किन भन्दा भनेको टाइममा मल पाउँदैन, भनेको टाइममा बिउ पाउँदैन। कृषि व्यवसायबाट तपाईँले मलाई के लाग्छ भन्दा खाडी अथवा कुनै पनि विदेशतिर जानुपर्ने अवस्था छैन। वार्षिक तपाईँको 12-15 लाख कमाउनको लागि विदेशै जानुपर्छ, इन्डिया नै जानुपर्छ, राजनीति नै गर्नुपर्छ भन्ने खालको अवस्था छैन। जहाँ गए पनि हामीले 8 घन्टा 12 घन्टा काम गर्नै पर्ने हो। 8 घन्टा 12 घन्टा दैनिक दुईजना परिवारले गर्यो भने 10 देखि 12 लाख वर्षको कमाउनलाई कुनै पनि गाह्रो छैन कृषि व्यवसायमा।
विदेश र खाडीको नाम लिइहाल्नुभयो। तपाईँ जस्ता तमाम युवाहरू नेपालबाट विदेश, विशेष गरेर खाडी लगायतका मुलुकहरूमा निकै दुःख कष्ट गरेर उहाँहरू आफ्नो श्रम बिक्री गरिराख्नु भएको छ र हामी बारम्बार समाचारमा सुन्छौँ पनि, धेरै नेपालीहरूका लासहरू ती मुलुकबाट अन्तर्राष्ट्रिय विमानस्थलमा झरेका पनि छन्, आएका पनि छन् है। र तमाम ती युवाहरू जो विदेशिनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, विशेष गरेर तपाईँ आफू पनि स्वयं एउटा होनहार कर्मठ युवा भएको नाताले?
म स्वयं विदेशतिर बसिरहेका साथीभाइ दाजुभाइहरूलाई के भन्न चाहन्छु भने जति दुःख पसिना हामी विदेशमा बगाइरहेका छौँ, जति लगानी गरेर हामी विदेश गइरहेका छौँ, त्यति नै हामीले नेपालको भूमि, नेपाली माटोमा त्यति नै लगानी, त्यति नै पैसा के अरे पसिना चुहायौँ भने विदेशको भन्दा 2 गुणा बढी नै आम्दानी हुने, 2 गुणा बढी नै प्राप्ति हुने खालको छ भन्ने उहाँलाई भन्न चाहन्छु म। सरकारबाट हामीले भनेको सरकारले जुन उत्पादनमुखी हाम्रो नारा हो भनेर उनीहरूले भन्छन्, कृषिमुखी हाम्रो नारा हो भनेर भन्छन्, त्यो भनेको कुरा मात्रै सदुपयोग गर्यो भने, त्यो भनेको कुरा मात्रै कृषि ठाउँमा सदुपयोग भयो भने, कृषि गर्ने किसानहरूले पायो भने, तपाईँले हामीले अहिले 10-12 जना छौँ भने हामी पछि 20-25 जनालाई रोजगारी दिन सक्ने, अझै 35 रोपनीबाट 50 रोपनी बढाउन सक्ने स्थिति चाहिँ आउँथ्यो यो।
तपाईँले यो कृषि पेसालाई लामो समयसम्म अपनाउँछु भनेर एक किसिमको प्रण गर्नुभएको छ है, यसमा कटिबद्ध हुनुहुन्छ?
हो, हामी कटिबद्ध भएर लागेका छौँ। अझै हाम्रो 9 वर्ष जति लिज एग्रिमेन्ट बाँकी छ।
यो कृषि पेसाबाट पलायन भएर यसबाट मुक्ति पाऊँ भन्ने खालको तपाईँमा कुनै त्यस्तो हेक्का छैन है?
छैन छैन छैन, हामीमा त्यस्तो केही छैन। भित्रैदेखि सन्तुष्ट छौँ हामी। र अरू साथीभाइहरू, अरू हाम्रो जति पनि विदेशतिर गएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तै गरौँ, यस्तै गरौँ, यस्तै गरेर खाम, किन विदेशतिर जानु पर्यो, किन घर परिवार बच्चाहरू छोडेर जानु पर्यो, आउनुहोस् बसौँ, यस्तै गरौँ र उहाँहरूको अनुहारमा पनि यस्तै चमक आउनेछ भन्ने चाहन्छु कि म।
र कोही युवा तपाईँसित आउनु भएर हामी पनि यस्तै कृषि खेती गर्न चाहन्छौँ, तपाईँले हामीलाई उपाय बताइदिनुहोस् न, मात्रै उपाय भनेर सहयोग माग्नु भयो भने उहाँहरूलाई सरसल्लाह सुझाव तपाईँ प्रदान गर्न तत्पर हुनुहुन्छ?
एकदम तत्पर छौँ। साथीभाइहरूलाई त्यस्तो भन्नुभयो भने त हामी अत्यन्त खुसी हुनेछौँ। उहाँहरूसँगमा हातमा हात, काँधमा काँध मिलाएर साथीभाइहरू हामीले यति गऱ्यौँ, यो हेरेर यसरी जानुहोस्, तपाईँहरू यहाँबाट यसरी बढ्नुहोस् भनेर उहाँलाई स्टेप स्टेपका साथ हामी बताइदिन तयार छौँ।
हामीले पनि कोही त्यस्तो युवा भेट्यौँ भने तपाईँसित सम्पर्क गराइदिन सक्छौँ है?
ए सकिन्छ, आनन्दले सकिन्छ यो।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँहरूको रचनात्मक सुझावको हामी अपेक्षा राख्दछौँ र तलपट्टिको कमेन्ट बक्समा यहाँले आफ्नो अमूल्य सुझाव छोडिदिन सक्नुहुन्छ र साथै यो भिडियोलाई लाइक पनि गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला र तलपट्टिको रातो त्यो सब्सक्रिप्सन बटनलाई यहाँहरूले क्लिक गरिदिनु भयो भने अथवा थिचिदिनु भयो भने यसले हामीलाई निकै हौसला प्रदान गर्नेछ र निकै प्रोत्साहन गर्नेछ। अगाडि बढ्नको लागि हामीलाई निकै सहज पनि हुनेछ, ताकि भविष्यमा पनि हामी यस्तै नेपाली समाजमा लुकेका अनि छुपेका तमाम युवाहरूका सृजनशील कथाहरूलाई यहाँहरू समक्ष पस्किन सकौँ। सब्सक्रिप्सन अवश्य गरिदिनुहोला। Thank you very much.